एउटा कमेन्ट पनि सुनेको थिएँ भने के हो भने एउटा मैले होइन के अरे अस्ति कविता नेपालीले बल्ल बल्ल सहरमा त गएर नाम कमाएको थियो, रोडीमा गएर नाम गुमायो अरे।
याद रहेछ।
आखिरी जात त जातै जनाउँदो रहेछ अरे। तर त्यो मान्छेलाई मैले भेटाएँ भने नि हिँड्नै काला पड्काएर मार्नु। सत्य हो, सत्य हो होइन?
आमा हो नि त, आमा हो नि त, आमा हो नि त, आमा हो नि त।
किन जातको कुरा ल्याउने होइन?
हो।
हो त, अनि जोसँग के अरे भिडियो गरेँ त्यससँग नाम जोडिदिन्छ। अझ पत्याएर के साध्य छ?
मम्मीले मजाले ढुक्क मम्मी त
लाउरेसँग नाम जोड्दाखेरि रिस उठेको छ कि छैन हजुरलाई?
त्यो लाउरेसँग जोड्ने खिच्ने मान्छे देखेर पड्काइदिन्छ त।
त्यो होइन,
एक्लो मेरो मम्मीले बिताउँछ सो मम्मीलाई यति विश्वास छ, बरु किन बाउ लाग्नेहरू भनेर उल्टै तिनीहरूलाई कराउनुहुन्छ।
त्यो मोमेन्ट।
कहिलेकाहीँ म भन्छु क्या, मम्मी म भाग्दिउँ भन्छु नि, मम्मी हाँस्नुहुन्छ क्या।
ओके, यहाँहरू सम्पूर्णलाई स्वागत छ सम्पूर्ण मिडियामा। यति बेला चाहिँ हामीसँग कुराकानी गर्नको लागि कलाकार कविता नेपाली सँगसँगै उहाँको आमा हुनुहुन्छ। हजुरले इन्ट्रोड्युस गराइदिनु होला, हामी एक्लोको कार्यक्रममा छौँ होइन, तपाईँको फर्स्ट मुभीको कार्यक्रममा आमालाई थोरै चिनाइदिनु होला।
कसरी चिनाउनु मेरो मम्मी?
जस्तै नाम, उहाँको नाम भनिदिनु होला होइन, ठ्याक्कै मलाई नाम थाहा भएन, नाम भनिदिनु होला आमाको नाम।
मम्मीको नाम, मेरो मम्मीको नाम सूर्यमाया गुरुङ नेपाली।
हजुर, सूर्यमाया गुरुङ नेपाली।
हजुर।
ओके, हजुर। आमा सन्चै हुनुहुन्छ?
सन्चै, नमस्ते।
नमस्ते। हजुरलाई कस्तो लाग्यो आज छोरीको एक्लो भन्ने फिल्मको चाहिँ आज ट्रेलर रिलिज कार्यक्रममा हुनुहुन्छ होइन,
यो त म पनि सुन्न चाहन्छु, म भन्नु कस्तो
अलि नजिक आएर
कस्तो लाग्यो त हजुरलाई?
हेर्छु, यसरी हेर्छु मम्मीलाई।
एकदम खुसी लागिरहेछ नि, खुसी लाग्यो।
खुसी लाग्यो। जस्तै के मन पर्यो? छोरीले एकदम प्रगति गरेको देखेर मक्ख हुनुभयो कि होइन मेरो छोरी त अब ठुलो पर्दामा आउने भइन् भनेर मक्ख पर्नुभयो कि के कुराले मक्ख पर्नुभयो आज?
ए ठुलो पर्दामा आएको भएर मक्क पऱ्यो नि होइन, फाइट हेरेर मक्क पऱ्यो।
ए
सो म एउटा कुरा भन्छु है, मम्मीले चाहिँ मेरो कति धेरै मुभीहरू साइन भइरहेको थियो पहिला पहिला,
मैले
ए
तर केही खासै टुङ्गो पाएन कि त्यसले चाहिँ, कहिले के नपुग्ने कहिले के नहुने, क्यान्सल भइराख्यो।
नपाउने
एक्लो मुभी पनि साइन भयो। सो मम्मीलाई गएँ, मम मेरो मुभी साइन भयो, जहिले त्यही त हो नि तिम्रो, तर अब यो एक्लो मुभी चाहिँ अब तिम्रो साइन भयो होइन, हलमा रिलिज भइसकेपछि मात्र म के अरे मम्मीले
त्यो त होला नि,
अरूको फिल्म हेर्ने न रमाइलो
अब हलमा खुट्टै टेक्दिनँ, अब यो एक्लो मुभी रिलिज भइसकेपछि म हलमा खुट्टा टेक्न जान्छु। यो चाहिँ मैले अब ऊ त्यो
प्रणले लिनुभयो, कसम खानुभयो उहाँले।
कसम खाए
मम्मीले त्यस्तो के, अनि त्यसैले आज चाहिँ मम्मीलाई हलमा लिएर म
बाचा गरे।
कति वर्ष पछाडि हल टेक्दै हुनुहुन्छ त मम्मीले आज छोरीको लागि?
2 वर्षपछि।
है। त्यसै तपाईँलाई चाहिँ हुन्छ नि फिल्म साइन गर्दै फेरि त्यसको टुङ्गो नलाग्दा एकदमै नराम्रो लाग्थ्यो होला है, जस्तै किन भइरहेको छैन मेरो छोरीको।
नराम्रो त के लाग्थ्यो र होइन, अब हुन्छ होला नि एक दिन भने।
हजुर,
अनि त्यही आमा छोरी कुरा गरिरहेको थिएँ, अब पख अब तिम्रो छोरी नानीले भन्थ्यो के अरे फिल्म हेर्नु जाऊ न मै भने, रुक अब तिम्रो फिल्म चलेपछि मात्रै हलमा जान्छु भनेको थिएँ कि मैले।
तर साँच्चीकै मम्मीले खुट्टा टेक्नु भनेको कस्तो राम्रो मुभी आयो।
त्यहाँदेखि अनि आजै हो, आजै हो
आजै हो। जस्तै
कस्तो लाग्दो रहेछ? एक त एक्लो छोरी तपाईँको होइन, फिल्म पनि एक्लो
फिल्म पनि
एक्लो
होइन, र आज नायिका भएर प्रस्तुत हुँदाखेरि कस्तो लागिरहेछ?
एकदम खुसी लागेको छ, एकदम खुसी लागेको छ, राम्रो लागेको छ होइन। एक्लो छोरी एक्लो मुभी रे के,
हजुर है, एक्लो छोरी एक्लो मम्मी
एक्लो छोरीको एक्लो मुभी
कस्तो नाम पनि मिलेको, ठाउँ पनि मिलेको
मिलेको है। यो नाम चाहिँ तपाईँले ठ्याक्कै एक्लो भन्ने बित्तिकै साइन गरिहालेको है कि अब ठ्याक्कै?
त्यही म एक्लो छोरी भएर हजुर।
जस्तै एक्लो छोरीको हामीले सङ्घर्षका कथाहरू पनि धेरै सुनेका हौँ होइन, तर आमाको मुखारबिन्दुबाट सुन्न चाहन्छु, किनभने उहाँले आफ्नै सङ्घर्षले घर बनाउनु भयो, गाडी किन्नुभयो होइन, र त्यसमा सहयोग गर्नको लागि तपाईँ श्रीमानका साथीहरूले, ठेकदार हुनुहुन्थ्यो जो होइन, उहाँको साथीहरूले पनि मद्दत गर्नुभयो। आज आएर कतिको गर्व लाग्छ, अहिले नायिका पनि भएर आफूले आफूलाई चिनाइरहेछ होइन, कतिको मेहनत गरेको छ कविताले चाहिँ, त्यो चाहिँ सुन्न चाहन्छु तपाईँको मुखबाट।
धेरै मिहिनेत गरेछ नि, मिहिनेत नगरे भएदेखि कहाँबाट कहाँ पुग्यो हामी, मिहिनेतले नै, नानीको मिहिनेतले नै होइन। अनि त्यो भन्ने कुरै ठाउँै छैन।
कस्तो थियो जीवनशैली कविताले आफूले आफूलाई मेहनतको रूपमा या फिर कलाकारको रूपमा प्रस्तुत गर्नुभन्दा अगाडि जीवनशैली कस्तो थियो र कसरी परिवर्तन भयो?
अब यो पहिलाको कुरामा नजाऊँ होइन, अब
होइन म कसरी दुःख गरेँ भन्ने नि त, म खानु पाउँदैन थिएँ, म हिँड्थेँ त्यो सुटलाई डरिरहेको, ल मम्मी मनमा के के छ भडास।
यस्तो अनि होइन, अब काम त अब काम विषयले त हिँडिरहन्छ नानी, बिहान बेलुकै नभने अहिले पनि त्यस्तै छ उसको, निन्द्रा पुग्दैन, खाने टाइम हुँदैन, पहिल्यैदेखिको नि अहिलेसम्म त्यस्तै छ।
हो, आज पोखिदिनुहोस्।
अब मान्छेको जस्तो टाइम बाई टाइम खाएर सुत्ने टाइम पनि छैन होइन, उसो खाने टाइम पनि छैन। अब भर्खरै अब एउटा रोटी खाएको छ बिचरा, नि के खाने टाइम छ। पहिलाको जस्तो अहिले पनि दुःखै छ, दुःख नभएको छैन।
यो हुन्छ नि जस्तै आज उहाँ यति सफल भइरहँदा यसो ठ्याक्क कवितालाई पाउँदाको त्यो क्षण सम्झिनु न, जस्तै छोरी जन्मिँदा त्यति बेला तपाईँलाई कस्तो फिल भएको थियो उहाँलाई टक्क हातमा लिँदा हुन्छ नि?
अँगालोमा बाँध्दाखेरि
कहिले त्यो थोरै सम्झिनुहुन्छ अलिअलि?
बच्चा पाउँदा
हजुर, पाइसकेपछि
कवितालाई पाउँदा कस्तो भएको थियो अनुभव?
अनि आफ्नो बच्चा कसले नराम्रो लाग्छ र होइन?
बिचरा।
होइन, नराम्रो लागेको भएन नि, तर त्यो बेलामा भावना कस्तो थियो?
माहौल कस्तो थियो? माहौल कस्तो थियो?
त्यतिखेर त अब माहौल मेरो साथी हो भने जस्तो लाग्थ्यो होइन।
साथी आयो,
सो अर्को कुरा त अब यो नजाउँ होला होइन, यो अहिले धेरै मान्छेहरू कन्ट्रोभर्सी के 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 आइरहेछ क्या, मेरो करायो कविता त कस्तो यताउता भनेर होइन।
अनि हालिदिइरहेछ।
अनि मम्मीले त्यो एपिसोड आएपछि मम सक हुनु भयो थियो क्या, because एक्ज्याक्टली ममलाई थाहा छ किन उहाँले मलाई पढ्नु भयो म कस्तो खालको मान्छे हो भनेर होइन।
कसरी कराइछ?
सो I think mummy भन्नु त मलाई त्यो कराएको मलाई धेरै गाली खाइरहेछ।
यहाँ चाँडो सक्यो यार, कारमा कति टाइम लाग्यो कुदिरहनु।
रोडिजमा कराएको गालीले उहाँ वर्षा भइरहेछ
कुदिहाल्ने क्या यिनीहरूको आफ्नो लागि।
होइन, अब त्यस्तो गाली त्यस्तो नगरिदिनु के भन्ने
होइन।
ए अस्ति पनि यही ड्रेसमा रहेछु, आज पनि यही ड्रेसमा।
सोचेर बुझेर गरिदिनु होइन।
मान्छेहरू के भन्नु अर्को चाहिँ ध्यान दिनुपर्छ।
मान्छेले सबै त्यसलाई नै बिङ्गे बनाएर एकदम गराएछ, त्यस्तो चाहिँ नि नगरिदिनु भन्छु क्या मैले।
तर ममलाई साँच्चै त्यस्तो कराउँछ र
कराउँदैन त्यो त, अब त्यस्तो कहिले
कस्तो हिरो जस्तो
त्यो त एक्टिङ हो, त्यो त
कराएकै सुनेको थिएन
मम्मी र बाबा त सक हो कि
एक्टिङ।
होइन कि।
उहाँ त
यो एक्कासी मोबाइलमा देख्दा त हामी हाम्रो बच्चा यस्तो कराउँछ र जस्तो लाग्यो कि हामीलाई।
के गर्नु, मोडलिङमा छु यार।
अनि ड्याडी यस्तो कराउँदैन,
कस्तो हुनुहुन्छ त उहाँ घरमा?
रिस भने बरु म बोल्दै बोल्दैन।
उसको बारे ढोका थुनेर सुत्छ, यस्तो गराउँदैन।
शान्त भयो।
अब
सोमा त ढोका थुनेर सुत्नु जान नि मिलेन नि त।
यो त बाध्यता पऱ्यो होला होइन अब काममा। अनि तर ड्याडी चाहिँ फेरि त्यो रिगरिकन हेरिरहने, मेरो कान खाइसक्यो बच्चा, घाँटीको नसा यत्रो फुलिसक्यो होइन, कहिले नकरा देख्दाखेरि अनि मान्छेहरूले चाहिँ अब यो के सोचेर भन्नुभयो होला होइन।
अनि फेरि यहाँबाट उहाँ गएर उताबाट लिएर फेरि घरमा गएर गएर फेरि बिच काम देखेर त्यहाँ
ममको सब साथीहरूले रिलेटिभ्सहरूले
छोरीको लागि, छोरीको कामको कारणले गर्दा कहिले रुनु परेको छ तपाईँलाई? भिडियोहरू आउँदाखेरि नि या फेरि केही कुराले रुवाएको छ?
अनि फेरि त्यो यिनीहरूको त्यो आएर।
यो त रुनु त रुने भन्ने कुरो त उसको के भन्ने होइन भनेर साथी छैन, कोहीले राम्रा भन्लान्, कसले नराम्रा भन्लान्। ए राम्रा भन्ने छन् बाबै, नराम्रा भन्ने छन्। अब त्यतापट्टि लागेर साध्य छैन। आफ्नो अब जे हो आफ्नो आफ्नो काम गर्ने।
के नराम्रो कसैले लेखेको के देख्नु भएको थियो? एकदमै तपाईँलाई चित्त दुखेको चाहिँ के थियो?
लेख्नु त लेखिहाल्छ नि मान्छेले, दुनियाँ लेख्छ नि।
पढ्नुहुन्छ कमेन्ट्सहरू सबै?
अनेस्ट भन्दा होइन, बरु कहिलेकाहीँ मलाई नराम्रो लागिरहेको हुन्छ, मम्मी कराउनुहुन्छ क्या।
मैले एउटा कमेन्ट पनि सुनेको थिएँ भने के हो भने एउटा मैले होइन के अरे अस्ति कविता नेपालीले बल्ल बल्ल सगरमाथा गएर नाम कमाएको थियो, रोडीमा गएर नाम गुमायो अरे।
याद रहेछ।
आखिरी जात त जातै जनाउँदो रहेछ अरे। तर त्यो मान्छेलाई मैले भेटाएँ भने नि हिँडै काला पड्काएर मार्दिनँ। सत्य हो, सत्य हो होइन।
आमा हो नि त, आमा हो नि त, आमा हो नि त, आमा हो नि त।
किन जातको कुरा ल्याउने होइन,
त्यतै ल्याउनुहोस् यार।
हो।
जात त जातै जनायो अरे। ल त्यो केटीलाई भेटायो भने त मलाई यस्तो रिस उठेको नि छ भने।
केटी मान्छेले लेखाएको थियो त्यो?
केटी मान्छेले टिकटकै
केटी मान्छेहरू
अब यिनीहरूको के गर्ने भने फोटो चाहिँ
बनाएको थियो क्या
हेर्नु खोजेको
ड्याम ड्याम पठाइदिने, अनि भोलि चाहिँ यिनीहरू नै काम लाग्छन् क्या।
होइन। आइमीले आइमीको खोइरो खोज्नु राम्रो हुँदैन क्या, हो कि होइन? ऊ पनि के अरे केटी मान्छे हो, मेरो छोरी पनि केटी मान्छे हो होइन। त्यस्तो भन्नु चाहिँ नमिल्ने हो। जातै जनायो अरे, सगरमाथा गएको इज्जतै फाल्यो अरे, ल त्यस्तो भन्ने कुरो चाहिँ हुने।
कस्तो लागेको थियो सगरमाथा चढ्दाखेरि पनि सुनौँ न मलाई, किनभने एक्लो छोरी होइन, सगरमाथामा के हुन्छ भन्ने एउटा डर सायद एउटा आमाको हुन्छ नि मनमा परि नै रहेको थियो होला। त्यो 2-3 महिनाको दौरान तपाईँको मनमा के चलिरहेको थियो
त्यसको त कुरै नगरौँ न होइन। मुटै कहाँ छ भन्ने कुरो नै थाहा थिएन त्यतिखेरको त। त्यो बेलाको त कुरा भन्नै सक्दिनँ म, अहिले नि आँखाबाट आँसु आउँछ।
है? कस्तो लागेको थियो त्यो 3 महिना कसरी बस्नुभयो घरमा?
त्यो बेला चाहिँ नगर्नु। अब यो कसरी बस्यो बस्यो होइन त्यतिखेर।
भन्नु न अलिकति सुनौँ न।
जबरजस्ती रुवाउनु खोजिरहेको छ मेरो मम्मी, मारिदिन्छु मेरो मम्मीले रुवायो भने आजको दिन।
अहिले त अहिले होइन, अहिले त मेरो नानीसँगै छ होइन, मलाई केही छैन भयो। अब त्यो सगरमाथाको बेलाको इन्टरभ्यू सकिसक्यो।
अहिले एक्लोमा छु।
अहिले हामी एक्लो
सगरमाथा चाहिँ चढ्न नजा नजा भन्नुभयो होइन सुरुवातको दिनमा?
अब नजा त भनेको होइन नि, अब जान उसलाई त नि जे काम गर्छु भने नि हामीले नगर चाहिँ कहिले भन्दैन, कहिले भनेको छैन।
फोटो हाल्नुभयो? ए।
तर पनि एकदम डेन्जर ठाउँ, डरमर्दो ठाउँ होइन, एक्लो छोरी होइन।
फर्केर आउँछन् कि आउँदिनन्
अनि अब उसले त जानेर बुझेर नै जान्छ, गएको होला नि भन्ने जस्तो सोध्थ्यो। मनले त नगइदिए हुन्थ्यो, उसलाई नजा भनौँ कि भन्थ्यो, तर मुखले भन्न सक्दैन।
कहिलेकाहीँ छोरीको रूपमा छोरा पाए जस्तो लाग्छ?
लाग्छ है।
100% छोरै हो। अनि
अब यो एक्लो छोरीलाई नि दुक्लो बनाउने योजना चाहिँ के छ त आमाको? दुक्लो
उहाँको छोरीको बिहे गराइदिने कुरा
ए
ज्वाइँ ल्याउने
ज्वाइँ चिनाउनु भएको छ उहाँले?
अलि बेला भएको छैन होइन, त्यो अलि समय आएपछि
अलिक बेला भएको
ज्वाइँ चिनाउनु भएको छ?
भनौँ
म आइहालेँ, प्लिज मलाई लिएर जानु।
सब।
ज्वाइँ चिनाउनु भएको छ उहाँले?
अँ ज्वाइँ अहिले बेलै भएको छैन नि।
बेला भएको छैन है। तर यस्तो त अब बिहा गरेरै जानुपर्छ भन्ने छैन, कहिलेकाहीँ साथीभाइ होइन आउँछ नि त केटा मान्छेहरू, अनि कहिलेकाहीँ न्युजहरू पनि आइरहेको हुन्छ कविताको प्रेमी भनेर कसैले हात पक्रिरहेको आउला फोटोजहरू होइन। तपाईँले यसो हेर्दा सोध्नुहुन्छ छोरी यो मान्छेसँग के हो तिम्रो या त के हो भनेर सोध्नुहुन्छ कि सोध्नुहुन्न?
मम्मीले मजाले थाहा छ मैले कोही मान्छे के गर्यो भने सिधै यताउता नगरिकन मम्मीलाई ल्याएर देखाउँछु भनेर।
मम्मीलाई भन्नु।
सो मम्मीलाई यति विश्वास छ, बरु किन बाउला यिनीहरू भनेर उल्टै तिनीहरूलाई कराउनुहुन्छ।
अनि हो त, अनि जोसँग के अरे भिडियो गऱ्यो त्यससँग नाम जोडिदिन्छ। अझ पत्याएर के साध्य छ।
मम्मीलाई मजाले ढुक्क मम्मी त कहिलेकाहीँ म भन्छु क्या, मम्मी म भाग्दिउँ भन्छु नि, मम्मी हाँस्नुहुन्छ क्या। मलाई म आफूमा त्यति धेरै विश्वास छैन कि, सो मलाई मभन्दा धेरै विश्वास गर्नुहुन्छ कि उहाँहरूले। अनि अहिलेसम्म केही कुरामा रोकटोक पनि छैन।
हजुर।
लाउरेसँग नाम जोड्दाखेरि रिस उठाएको छ कि छैन हजुरलाई?
त्यो लाउरेसँग जोड्ने कितनी मान्छे देखेर पड्काइदिन्छ त। हो त, अनि मैले नानीलाई नि भने, नानीलाई नानी यो के गरेको हो भनेको, खै यस्तै गरे।
मम्मीले मार्छ यार मिडियामा
होइन, कविताजीको यो नेचर त आमाबाटै प्रभावित रहेछ भन्ने कुरा देखिरहेको छ।
गुरुङ हो नि त। म भएँ यार, प्लिज।
धेरै जाँदा जाँदै सुन्नु न,
सुन्नु न, अब
एक्लो एक्लो एक्लो।
हो हो,
जाँदा जाँदै
सुन्नु न, एकचोटि त्यो जीवनको फर्स्ट एउटा कमाइ हुन्छ नि, यो चाहिँ मेरो मामुलाई लगेर दिन्छु भनेको त्यो क्षण आज क्यामेरा अगाडि सेयर गर्नुहोस् न।
त्यो लौरे सौरे कुरा
मैले तपाईँले दिएको क्षण, छोरीले कमाइ दिएको,
छोरीले आफ्नो कमाई पारिश्रमिक
पहिलो कमाइ लिएर आएको छेड सम्झिनु न।
म 11 वर्ष कि 12 वर्ष
बच्चा बच्चादेखिकै कमाउँछ, कहिले भन्नु।
बच्चादेखि के भन्नु, ठ्याक्कै बच्चादेखि चाहिँ के गरेर कमाउनुहुन्थ्यो त्यति बेलादेखि?
भन्नु न कहिले।
गेम खेलेर होइन, गेम खेलेर नै कमाउँथ्यो।
गेम खेलेर।
उसुमा मेडल पाउँथेँ, अनि मेडलको पैसा आउँछ भनेर चाहिँ मैले गर्थेँ कि।
हजुर,
अनि फर्स्ट नेसनल गेम जितिसकेपछि, जुनियर नेसनल गेम जितिसकेपछि त्यो मेडलको पैसाहरू मैले के ल्याएको थिएँ होला है, कुर्ता र जुत्ता ल्याएर
कति थियो?
कुर्ता जुत्ता फर्स्टमा त्यही 9, 11
सानै बेलामा कति वर्षको उमेरको?
11-12 वर्ष आफैले
11-12 वर्ष।
11 वर्ष थियो।
किन्नु आफैले किन्नु।
अनि
अनि यो प्रत्येक प्रोजेक्टहरू गरिराख्दाखेरि नि यो चाहिँ मेरो मामुलाई भनेर छुट्याउने गर्नुभएको छ।
यो अन छ यार, अफ हुन्न यो अन छ त।
एक्लोको फर्स्ट कमाइदेखि लिएर सबै मेरो ठुल्ठुलो कामहरूको जे जतिको फर्स्ट छ सबै केही न केही केही न केही जोडेको छ म।
मामु एकदम सोखिन चाहिँ के कुराको हुनुहुन्छ? जस्तो यो लगिदियो भने ठ्याक्कै मम्मी खुसी हो भन्ने टाइपको चाहिँ के छ?
त्यस्तो त खासै छैन ममलाई, त्यस्तो केही रहरै छैन। म देख्नु पाएँ उहाँलाई खुसी छ। के म
छोरी घरमा आएर भात खायो ठिक पुग्छ होला सायद होइन?
ठिक छ है।
गिफ्ट ल्याएर आए पनि गिफ्ट यस्तो गरेर मलाई गर्नुहुन्छ।
यो खाना खाएको कुरामा हजुर गर्नुहुन्छ है।
सो या
त्यस्तै खाना खाएको कुरामा चाहिँ ठ्याक्कै याद आयो, अघि तपाईँ इन्टरभ्यू गरिरहँदा मम्मीले चाहिँ रोल राखिराख्नु भएको थियो होइन, अनि लगेर ठ्याक्कै भोक लाग्यो होला भनेर छोरीलाई कति केयरिङ मामु क्या, यो बिबिचमा पनि हुन्छ नि छोरीलाई बा उभिँदा गाह्रो हुन्छ कि भोक लाग्यो कि भनेर केयर गरिरहनु भएको थियो नि त मम्मीले है। पिर हुँदो रहेछ।
सबैको आमाहरू त त्यस्तै हुन्छ नि, एक्लो गरौँ न एक्लो।
त्यो होइन,
मेरो मम्मीले बिताउँछ यार।
त्यो मोमेन्ट सेयर गर्नु न। रोल तपाईँले बोकिराख्नु भएको थियो होइन, एकचोटि त्यो मोमेन्ट कति बेर कुर्नु पऱ्यो क्या, कति कुर्नु पऱ्यो, इन्टरभ्यू सकिँदैन छोरीको होइन।
कति छटपटिनु भएको थियो छोरीले खाएको छैन भनेर?
होइन, उसलाई भोक लाग्यो होला भन्ने ठानेको थिएँ। अब यता काम सकेपछि खान्छ भन्ने ठानेको थिएँ।
तपाईँ आफू पनि नखाइ बस्नु भएको थियो त्यो बेलामा?
म त खायो।
अब जहाँ जहाँ डान्सको कुरा गरौँ न, एउटा कविताजीले गरे मध्येको हो होइन, कविताजीले हुन्छ नि, कविताजीले गरे मध्येको एकदमै मन परेको गीत तपाईँलाई कुन थियो अहिलेसम्मकै?
मोमेन्टै छैन कि आज खुसीको दिन रह्यो भने
सबै गीत राम्रो छन् होइन।
हो, तपाईँलाई ठ्याक्कै एकदम मन परेको गीत चाहिँ, जस्तै उहाँको डान्स पनि एकदम बवाल भएको एकदम मन परेको चाहिँ?
अहिले यो कलधाराको
हो मनपर्छ
दुश्मन हेरेको हेरे।
यो भन्दा नि यही कलधाराको राम्रो छ।
हजुर। मम्मीलाई चाहिँ कतिको डान्स गर्न आउँछ?
आउँदै आउँदैन,
बिचरा छैन।
आउँदैन।
एकचोटि छोरीको फेभरेट जुन गीत भन्नुभयो नि त्यो चाहिँ गाएर सुनाइदिनु न।
अब जे पाए त्यही आउँदैन कि मम्मीलाई, त्यस्तो हुँदैन।
मलाई आउँदैन।
एक्लोमा जाउँ न, तपाईँलाई तपाईँ जबरजस्ती मेरो मम्मीले रोड खोज्छ
ए एक्लोमा जाउँ। छैन छैन,
मम्मी जस्तै आज
आज खुसीको दिन।
गीत गाउन भनिरहेछु।
एक्लोको ट्रेलर हेरिरहँदा हुन्छ नि ठ्याक्क के के देख्नुभयो, जस्तै के के बुझ्नुभयो हजुरले छोरीको फिल्म यसो हेर्दा होइन, आज ट्रेलर हेर्दा
अब अलिकति देखेछ होइन,
अलिकति के के बुझ्नुभयो मामुले आज? एक्लो एक्लो भन्दा
के गर्ने अब मैले उ त्यो
कविताजी सोध्नु न हजुरले एक्लोमा के देख्नुभयो ठ्याक्कै त्यहाँ?
मम्मी त
एक्सन अब
मलाई चाहिँ खिस्किन्छ
कराएको हुनुहुन्थ्यो नि
मोबाइल के अरे के भन्छ फाइट सिन हेऱ्यो
भनेर ढिलो गरे,
फाइटर।
होइन, त्यही।
हजुर कविताजी ठ्याक्क त्यो हुन्छ नि गन लिएर ठ्याक्क पछाडिबाट आउँदाखेरि चाहिँ कस्तो लागेको छ तपाईँलाई, कस्तो देखाएको थियो जस्तो लाग्यो?
रेस्पेक्टै चाहिँ गऱ्यो भने अरू पहिला सेलिब्रिटीलेस होइन हो नि त यार, टप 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 गर्नु धेरैदेखि नै
खतरा देखेँ, खतरा देखेँ होइन।
पहिला पहिला खेलाउनाहरू गनहरू माग्नुहुन्छ
छोरी पहिलेदेखि
आमै नभए पनि जिम्मा बिताइराख्ने हो क्या,
खेलाउने कुराहरूमा, बन्दुकहरू।
बच्चैदेखि त केटाकै खेल्ने हो।
आफ्नो हुन्छ नि त यार।
लडाकु हुन्थ्यो, त्यही सोध्न आँटेको थिएँ मैले।
त्यहाँ
सानोदेखि लडाकु
मेरो बाबा मम्मीले मलाई गाडी बन्दुक सन्दुक किनिदिनु हुन्थ्यो क्या, त्यो पुतलीहरू नै खेलेन
डल सल बार्बीहरू होइन।
पुतलीहरू बच्चैदेखि त्यस्तो बन्दुक होइन, यस्तो गाडीहरू बाबाले पनि गाडीहरू धेरै किनिदिनुहुन्थ्यो।
बच्चादेखि बन्दुक बोक्ने। ए
त्यो सानो पुतली सुतली किन्दैन।
कहिले किनेन।
केटा मान्छेको गेम्सहरू। ओके
सो हामी अब एक्लोको अरू कार्यक्रममा भेट्नेछौँ।
Thank you
Thank you so much. छोरीलाई के भन्न चाहनुहुन्छ यो मिडिया जति पनि मिडिया हुनुहुन्छ होइन, के भन्न चाहनुहुन्छ दर्शकहरूलाई,
हजुर।
फेरि बहुत ट्यालेन्ट छ फेरि यो खुसी छ नि।
के भन्न चाहनुहुन्छ छोरीको बारेमा जाँदा जाँदै?
अब मेरो छोरीलाई धेरै धेरै बधाई छ होइन, यस्तो राम्रो काम गरेको छ होइन।
भेरी ट्यालेन्टेड। मैले यसको ट्यालेन्ट चाहिँ उहाँदेखि हालेँ। म त सामान्य खुच्ची भनेर चाहिँ हेपिराखेको, मेरो पनि बानी त ठिक छैन नि, म मान्छेलाई
अनि अरू अब दर्शकबिनहरूले चाहिँ हेरिदिनुहोस् होला मेरो छोरीको एक्लो फिल्म होइन,
त्यहाँ यसले जब गरी नि
मेरो एक्लो छोरीको एक्लो फिल्म।
एक्लो फिल्म,
त्यहाँ एउटा कार्यक्रममा होस्टिङ
एउटा छोरीको एउटा फिल्म रे होइन,
यहीँ काठमाडौँमा होस्टिङ पनि सर
तर फिल्म हेर्दा चाहिँ एक्लै नजानु होला, साथी लिएर जानु होला होइन?
साथी लिएर जानु होला,
यति खतरनाक गरिगयो उसले।
भन्नु दाइ।
यस्तो भन्नु हुँदैन होइन। अन्त जसले भए नि हेर्नु आउनु होला, लाउरे भयो नि त्यो भयो नि हेर्ने त हो नि होइन।
तिनटै ल्याङ्ग्वेजमा पर्फेक्टै, इङ्ग्लिस त्यस्तै हान्दैछ, नेपाली त्यस्तै हान्दैछ, कोरियन त्यस्तै हान्दैछ।
लाउरे भयो नि दाउरे भयो नि आउनु
कोरियनको के भएछ समथिङ
ओके, माया पनि गरिदिनु त छोरीलाई अब क्यामेराको अगाडि।
मैले भने भाइ
माया कति माया गर्ने यस्तो।
मतलब भयो देवा।
Thank you so much.
बिचरा मेरो मम्मी रातो निलो भयो।
Thank
अनि लास्ट त्यो आमाको इनोसेन्स हो नि त होइन, आज आफू आमा यसरी बोल्न सक्नुहुन्छ क्यामेराको अगाडि भने तपाईँलाई कन्फिडेन्स थियो?
thank you हजुरलाई।
त्योमा चाहिँ त्यो चाहिँ मान्छेलाई चाहिँ
मम्मी त बिन्दास हो नि। मेरो केही
तर
उसको
गुणहरू म यताबाट पनि सरेको हो कि
सिप भएको हो।
अभावले हेप्नु हुँदैन भाइ।
के भन्दै हुनुहुन्थ्यो मम्मी?
मलाई यस्तो बोल्न आउँदैन।
सोझो इनोसेन्ट।
हो, जे छ त्यही छ,
मलाई मेरो आफ्नो हिसाबले जस्तो म त्यस्तै आएँ त्यस्तै बोल्छु।
आयो
त्यस्तै बोल्नुभयो हजुर।
तपाईँको मासुमियत पनि झल्किरहेको छ, मातृत्व पनि झल्किरहेको छ नि त फेरि त्यहाँबाट होइन। Thank you so much,
Thank you.
Thank you so much यहाँहरूलाई, कविताजीलाई best wishes.
भेट खुसी लाग्यो।
Thank you हजुर।